प्राइस पनि राख्नु भएको छ। यो कति मुखे हो तपाईँहरूले चिन्नुहोस्। चिन्नुभयो भने 5 लाख।
5 हजार। मरिमरि कोही परि परि भिडियो गर्ने राईले लात्त लात खालस है। उता ल भित्र भित्र लानु, भित्र लानु, सुई घुसाउनु, लानु लानु तल। यो साइन त म त के भएको? गुलियो न गुलियो।
हेलो गाइस, सेवा सम्पूर्णमा नमस्कार। झरना भ्लगको मेरो आमाको भ्लगमा स्वागत छ सबैजनालाई। आमा के गर्नुभएको तपाईँ?
म चाहिँ सुँगुरलाई चारो काटेको।
म चाहिँ यहाँ काली भइसकेँ घाममा बसेर।
सुँगुरलाई आमामामा ओइ घामले त म त मरेँ त।
म चाहिँ यहाँ काली हुनु,
यता देखाउनु अनि भन्नु न त नि, खोइ केही बोल्दैन त।
म चाहिँ काली हुनु आँटेँ गाइस घामले गर्दा।
सबैभन्दा खतरा गोरी हो नि,
म भन्दा गोरी अरे।
गोरीकै छोरी हो तर कसरी काली भयो भयो।
यहाँ हेर्नु त गाइस, म यति गोरी छु अनि आमाले भन्नुहुन्छ म काली।
ऊ अर्को गोरे पनि आउँदैछ अर्को।
सर्प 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 उता। बाजे, आमा चाहिँ उता तल अनि तपाईँ चाहिँ यहाँ।
हजुर। आमै त्यसै नै त
दादा दादा हेर्नु र, काले काले मुखडा चस्मा।
हजुर। आम्मा गिदी नगर्नु नि ऊ पर्सन दाइ गर्नु जानु।
कोही मरिमरि कोही परि परि भिडियो गर्ने राईले लात्त लात खालस है। उता ल ल हेर ल रिस उठ्दो आए। छ्या मेरो लुगामै लाग्यो क्या फेरि पनि दा।
मम्मीले चाहिँ उसको माउहरूले भन्नुभयो अनि उसको बच्चाहरूसँग चाहिँ म खेल्दैछु अनि रमाइलो लाग्छ उसको बच्चाहरूसँग खेल्नु। ठिक गर्नुभयो मम्मीले।
अँ ठिक गर्नुभयो।
बच्चा खेल्दैछु म चाहिँ।
पत्ता चलाउनु तपाईँको लुगामा लागिसक्यो होला। चुप चुपचापै चुपचाप गइहाल गइहाल। एक्जाम दिएर आएदेखिको हिरो पल्टेर घरभित्र बस्ने बस्ने। गुड मोबाइल भएको भए अहिले काम त आइहाल्थ्यो नि। Go go go. आज एक्जामको टाइममा कुन केटीसँग बाहिर थियो अरे? हँ नहाँसिकन भन।
गिदी नगर्नु जानु।
गिदी यहाँ यहाँ आइज, यहाँ आऊ भन्दैछु। को हो त्यो केटी? हँ लाज हुन्छ कि हुँदैन? मेरो खाना यसले त नाश पारिसक्यो। पक छिटो ल्याइहाल। होला म सुँगुर चारो काट्नु लगाएको, छिटो म आगो फुकिहाल्छु। ल मेरो सुँगुर यहाँ छ हौ, जिप्रै निस्किजाने गरी रिस उठ्छ। के भएको? अस्ति एक दिन पनि क्या यस्तै जिप्रो निकाली पठाएको थियो, म त मरेछ भनेर कम्ती डर लागेन। भरे त के को त्यत्रो चारो लगाइदिँदा पनि उठेन, लास्टमा त उठ्यो। म जति बेला
अनि क्यामेरा अन नगर्नु है।
जति 10 घन्टा लाग्यो अरे आगो फुक्नु मलाई।
अनि
फुकेर देखाउ, जाऊ फुकेर देखाउ त। तिमी चाहिँ फुकेर देखाउ न।
ल म फुक्छु त काटेर ल्याउनु न।
जसलाई चाहिँ ए हो हो त्यही त भनेको, तिमी काटेर ल्याउ म फुक्छु भन्दैछु त।
अनि के
त्यो बाइकमा स्वाट्टै स्कुल जा, स्कुलको आँगनदेखि बाइकमा स्वाट्टै घर आइज जस्तो सजिलो छैन काम गर्नु।
म स्कुलै गएको छुइनँ।
क्यामेराको अगाडि अघि जस्तो जब गर जब गर जब गर जब गर।
अलिक कुरा खानुहुन्छ जानु
ओइ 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 मम्मीको लट्ठी कसले समाउँदा है? त्यो छोरा त्यो छोरा त्यो छोरा छिटो छोरा।
नचल्नु नि तपाईँ।
कसको मम्मीसँग यस्तो लट्ठी खोज्दै थियो? गाउँघरको बसाइ साथीहरू यस्तै छ जिन्दगानीमा होइन? हत्तेरिका यो कच्याले आत्महत्या गरौँ भनेको नहुने रहेछ हौ। एकछिन हौ
कति एमएल?
यहाँ त्यो पोखिन्छ है, यहाँ आउनु ल, यहाँ आउनु।
त्यसै कारण दुइटा हातले गर्नु।
ओइ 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 दुईटा हातले प्याचै हानिदिने। ओइ ओइ मलाई बोकेर हिँड्छ क्या हो? ओइ ओइ लु हान्नु हान्नु, भित्र भित्र लानु, भित्र लानु, सुई घुसाउनु, लानु लानु तल। यो साइन त म त के भएको? गुलियो न गुलियो। म पो निको हुन्छु, भित्र घाँस खान्छु क्या अब। सबै खाएकै झऱ्यो।
खायो।
सबै खायो।
यति सुई डुबाउने, यहाँ हेर्नु, यहाँ हेर्नु ल। अब मेरो आँखातिर पनि पस्यो बाख्राको औषधि त यसले त मुख आँखा सबै भर्यो। यहाँ यति यति हाल्ने, बुझ्नुभयो नि? सुई कति हाल्नु पर्दो रहेछ? ग्याप्पै भरि भयो, आधा झार्नु त्यहाँ बिस्तारै झार्नु, पिचिरिक जान्छ नि।
जानु जानु सर्टै। अँ भयो, लु भयो, त्यति खुवाउनु।
थिच्नै सक्दैन रहेछ अनि।
नडराउनु न, केही हुन्न के, भित्र खाट्नु है। ल आइज नै,
धेरै भित्र नि होइन, ठिक्क हालिदिएर।
लु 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 खाट्नु। ओ भित्र हो, भित्र हो, हाल्नु हाल्नु, पुरै सुई हाल्नु ल, केही हुन्न।
ठिक्क हाल्नु, ठिक्क हाल्नु, हाल्नु हाल्नु हाल्नु, पुरै हाल्नु, पुरै हाल्नु हाल्नु।
ल गुड। आया त्यसो मेरो कपडा आज नि बिर्सिए जस्तो छ मेरो। ल हाम्रो नेपालको पल्टनमा यस्तो काम गर्नुपर्छ साथी हो। पर्लक्कै गयो भने गयो।
हेर्नुहोस् अर्को बाख्रा चाहिँ उता, अनि यहाँ आमा मेने मेनेहरू
यो सब्जी ल भरे यो घाउका हो क्या, सिस्नोमा हालेर खानुपर्छ। बोडी उसिनेको छु नि।
मेने मेनु मेनु मेनेहरू उता। सो गाइस, फुपूले चाहिँ मलाई बोलाउनु भएको छ केही कामको लागि। सब्जी जहिले दिनुहुन्छ कि सब्जी दिनुको लागि बोलाउनु भएको आउँछु। अनि आफै फुपू ओके सुन्नुहोस् त गाइस, फुपूले चाहिँ होइन काठमाडौँदेखि मलाई यो ल्याइदिनु भएको छ। मलाई चाहिँ यति राम्रो लाग्यो, फुपूले ल्याइदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु।
कुन फुपूले?
माइली फुपू मेरो अस्मिता दिदीको फुपू हो, अनि अस्मिता दिदीको मम्मी हो।
कसको मम्मी हो? अस्मिता दिदीको मम्मी हो।
अनि अस्मिता दिदी चाहिँ चाइना जानु भएको छ अहिले।
ए तपाईँ पो त चाहिन त।
अस्मिता दिदीले भ्लगमा पठाउँदै गर्नु भन्नुहुन्छ। यही हो भ्लग अस्मिता दिदीको लागि।
के भयो अरे?
मेरो यहाँ यी केले टोक्यो रातै भइरहेछ यो।
हो अनि तपाईँ देखाउनै सक्नुहुँदैन। ल धन्यवाद फुपूलाई भन्नुभएको।
धन्यवाद भन्नु, धन्यवाद भन्नुको लागि म बोलेर धन्यवाद भन्दिनँ।
अलि सुन्दैन
अब म फुपूको लागि एउटा स्पेसल के बुन्छु नि।
आमा नि। हामी मम्मी छोरी गोठाला हो कि गोठाला। ल आमामा पक्का कृषकहरू यस्तो हुन्छ है। हाम्रो बाख्रा ऊ माथि एउटा दुईटा बच्चासँग बाँधेको छौँ।
स्याटरडे पनि एक्जाम भयो।
कुन विषयको आज? यता खोइ
साइन्सको भएको दामी लेखेँ।
कस्तो लेख्नुभयो? दामी लेख्नुभयो। लु जानु जानु, कुद्दै जानु, तल बाख्रीहरू खेदाउनु, बोकेहरू, बोके पैसाको पोकेहरू खेदाउनु। कहाँ यिनीहरू नि बच्चालाई त पत्याउँदैन पो त। बच्चालाई पत्याउँदैन। हजुर
तपाईँको निशाना एउटा लाग्दैन, बरुभन्दा मेरो लाग्छ। लिनु तपाईँको डन्ठी।
अब डन्ठी मेरो यहीँ ल्याइदिनु। अब नहान्नु ल, खाँदैछन्। तपाईँले जति हाने नि तलतिरै त जाने हो, के काम। ए तपाईँ त आची अब लाग्छ यस्तो गु गु लाग्छ अब।
मलाई दिन, अब म बनाउँछु। सो गाइस, फुपूले चाहिँ मलाई दिनुभएको यो लकेट, मलाई फुपूले चाहिँ गाइस यो लकेट दिनुभएको मलाई चाहिँ एकदमै मन पर्यो।
सुन्ने गरी बोल्नु।
फुपूले यति मिहिनेत गरेर मेरो लागि काठमाडौँदेखि ल्याइदिनु भएको गाइस। गाइस भ्यू हेर्नुहोस् गाइस, हाम्रो भ्यू हेर्नुहोस् गाइस। हो सो गाइस, यहाँ चाहिँ यो चाहिँ ओइ के गरेको? हँ मौ ओइ मौ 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 हेर्नु,
देखेँ देखेँ।
फुपूले ल्याइदिनु भएको काठमाडौँदेखि। ए ब्रदर,
के भ्लग बनाएको काम नका जतिको भ्लगरहरू जान्छ अनि पर्छ भ्लगरहरू मेरो छेउमा नआउनु, म बोडी हान्छु नि। मेरो भ्लगरसँग दुश्मन छ नि फेरि।
हेर न आफ्नै बहिनीलाई आफै धम्काउँदैछ
पुरा खाला नि, भित्र नजानु।
किन?
मम्मी कराउनु भर्खर भर्खर
के हुन्छ त जाँदा चाहिँ?
भिडियो अफ गरेर जान्छ।
सक्स।
त्यो होइन, त्यो होइन,
सक्स।
पनि यता फालिदिनु अलिकति,
यो
त्यो पनि होला।
उ त्यो खोल पनि बिच्नु
लिन
भयो
कामदार दादा हाम्रो। सो गाइस दादाको हालत हेर्नै भयो होला।
युट्युब बन्द गरिदिन्छु नि फेरि।
तपाईँ थोरै न नेता हो र,
नेता मेरो अन्डरमा काम गर्छ होला, थाहा छैन।
नेता मेरो अन्डरमा। चुपचाप बस्नु त,
मलाई डिस्टर्ब गर्ने। ए
चुपचाप बस्नु तपाईँ।
बोलिहाल्छु नि अब।
आफ्नो स्वर केटी जस्तोमा कन्भर्ट गरेर बोल्ने मान्छे।
सागमा झुन्डाको छेउमा आउने। ओइ
बिस्तारै ल्याउँछु,
बिस्तारै ल्याउँछु।
खोजेको त होइन तर खोज्नु चाहिँ पाएँ।
आथा त त्यसका बा मारो हेत्तेरिका यस्तो त नगर्नु नि हौ।
ओइ त बुढी बङ्गट, रिस उठेको बेलामा झन् पो आउँछ। तिमीहरूलाई नजा भनेको होइन, अब खाइस् क्या, अब चाहिँ खाइस्, अब चाहिँ खान्छस् तँहरू, तिमीहरूले खान्छस् क्या, अब चाहिँ खान्छस्। अब यस्तो छ फेरि घारी नै घारी, मुझसे बुढा कोही नहीं होगा। मैले म आउँदासम्म वेट गर भनेको होइन त्यहाँ। अब चाहिँ गइस् क्या, अब चाहिँ मरिस्। मेरो गुस्सा मुखदेखि नै थाहा पाउनु होला, म यति गुस्सा छु कि के नै पो सुन्दैन त। अर्को त्यहाँ माथि पुग्यो। निहुै खोजेको रहेछ क्या, पर्खिनु क्यामेरा। यसलाई त म यसरी दिउँ कि तलदेखि। यतिकै टेन्सन छ।
देखाइरहेको छु कति मुखे होला ल। गनेर ठ्याक्कै थाहा पाउनु हुनेले चाहिँ 5000 रुपियाँ चाहिँ के त कमेन्टमा चाहिँ यति मुखे भनेर खुलाएर लेख्नुभयो भने 5000 चाहिँ उपहार तपाईहरूलाई दसैँ खर्च म दिनेछु है। यो चाहिँ मेरो आफ्नै बारीमा फलेको रुद्राक्ष
हेलो गाइस, यो चाहिँ मेरो मम्मी र पापाले रोप्नु भएको, म नजन्मेकै बेलामा। त्यतिखेर चाहिँ पानी पनि थिएन अरे आमाले भन्नुभएको। अनि आमाहरू चाहिँ, आमा पापा चाहिँ कुवादेखि होइन पानी झिक्दै ल्याउँदै अनि स्वामीको बोटमा होइन हाल्दै यसलाई सपोर्ट गर्नुहुन्छ होइन। अनि अहिले चाहिँ आमाले गर्नु भएको छैन। अहिले तपाईँहरू कमेन्टमा भन्नु होला यसलाई गनेर कति कति के पो
मुखे।
कति मुखे
अनि क्यामेराको छेउमा ल्याउनु त, होइन होइन घोप्टो
छ गाइसहरू, तपाईँहरू भन्नुहोस् कति मुखे छ तपाईँहरू भन्नुहोस् गाइस। अनि अब चाहिँ हामी अमिर हुन आँटे। यसमा 31 वाला ऊ रेखा आयो भने चाहिँ गाइस मम्मीले चाहिँ प्राइस पनि राख्नु भएको छ। यो कति मुखे हो तपाईँहरूले चिन्नुहोस्, चिन्नुभयो भने 5 लाख
5000।